लागि मन पर्ता है।
यहाँ सबै क्या।
यही सुनने के लिए मेरा 43 ईयर चला गया, यही सुनने के लिए। आज जाके तुम बोले मैं तपाईँ मन पड़ता है। ए, पूरा रात को नींद नहीं आएगा।
त्यही मन पराएको भएर त यत्रो दिन तडपेर मुमताज कहाँ गई, लाइभ पनि आउँदैनन् भन्छु है, सोध्या सोधै गर्छु, खोज्या खोज्दै गर्छु। अह, मान्छेलाई त वास्तै छैन है।
मेरो इमो नम्बर लेन।
इमो नम्बर भन्दा पनि यस्तो टिकटक लाइभ यस्तो खतरा छ, इमो नम्बरमा के गर्ने?
लेन, 97959699।
के गर्ने इमो नम्बर?
स्पेसल नम्बर हो मेरो।
इमोमा त भिडियो कल पनि हुँदैन, भोइस कल पनि हुँदैन, यसमा त यस्तो राम्रो।
भिडियो कल, इमोमा भिडियो कल हुँदैन?
अहँ।
मेरोमा त हुन्छ।
हुँदैन नि, हाम्रो त यहाँ दुबईमा केही हुँदैन।
भिडियो कल हुँदैन?
अँ, अब त्यस्तो बुढा मान्छे मन पर्ने तिमीलाई। अब बुढा मान्छेले माया गर्छन् गाइजहरू, अब के गर्नु?
कसले मलाई बुढो भनेको?
तन्नेरी धेरै तन्नेरी तन्नेरी खोज्यो भने त झन् तन्नेरीले
कसले मलाई बुढो भनेको? त्यहाँ उहाँलाई मलाई यस्तो देखाउनु त स्क्रिनसट गरेर, कसले मलाई बुढो भन्यो?
त्यहाँ उतैबाट आउनु भएको एकजना साथी छन्।
कसले मलाई बुढो भयो भन्यो? मेरो लाइफमा सोध्नु त, कसैले बुढो भन्यो भने साला कसरी बुढो भन्यो? म कुन एङ्गलले बुढो देखिरहेछु? त्यो आफै बुढो होला।
तपाईँलाई कसले बुढो भनेको छ र? मैले बुढो नभने भएन, अरूले भनेर के भयो त नि? मैले यहाँ 16 वर्ष जवान देखिरहेको छु। मेरो आँखा कमजोर हो कि मैले त्यस्तै
म त बर्दाश्त गर्दिनँ मलाई कसैले बुढो भन्यो भने, सिधा कुरो हो।
सिम्पल कहाँदेखि हो? म अबुधाबीबाट नै।
मलाई बुढो भन्यो भने म बर्दाश्त गर्दिनँ।
भाइरल हुन खोजेको अरे। हामी भाइरल अस्ति नै भएको थाहा भए। हामी अलरेडी भाइरल मान्छे हो कि भाइरल हुनै पर्दैन नि।
म कुन एङ्गलले बुढो देखेको छु? को छ त्यो बुढो बन्ने मान्छे?
खै नाम पढ्न जान्दिनँ मैले, अरबीमा लेखेको छ। के हो?
तिमी भन्दा जवान देखिरहेछु म।
त्यही त नि, त्यही भन्ने, बुढो नभन्नु है।
तिमी यत्रो मेकअप थोपेर यसरी लाइभमा देखाइरहेछ कि म तरुनी छु। म बिना विदाउट मेकअप मुख धोएर देखाऊ।
त्यही त नि, त्यही त भने कि यति जवानी मान्छेलाई कसले बुढो लेखेको यहाँ?
कसरी बुढो भन्ने म? म आजसम्म मेकअप गर्ने यसमा एउटा फेयर एन्ड लभली आज यत्रो भयो, आजसम्म फेयर एन्ड लभली लगाएको छैन मैले।
कहाँ बुढो हुनु नि? मैले बुढो भने तपाईँलाई? अरूले भनेर के भन्नु?
कसले त्यहाँ कमेन्ट गर्यो बुढो छ भनेर?
नामै आउँदैन, गइसक्यो क्या नाम। अरबी लेखेको छ। गाइस, स्पिड च्यालेन्ज कम। यति राम्रो मान्छेलाई कसले बुढो भन्नु? Speed challenge guys.
मलाई बुढो भन्यो भने रिस उठ्छ क्या।
अनिल, त्यही त भने कहाँ मैले भनेको छु? अरूले भनेर के रिसाएको त? मैले भने पो रिसाउनु त नि अचम्म।
बिहा गर्नु। ए, तिमीसँग बिहा गर्नलाई कति दिनदेखि मलाई भनिरहेछ यो मान्छेले।
यही हो।
यही त केटी हो। मन पराउँछ रे, यस्तो मोटो प्रमाण चाहियो तिमीलाई? गर्ने बिहा? किन?
हामी त्यस्तो जो पाइ त्यसै गर्दैन।
के जो पाए? मेरो साथी हो यार।
जो पाइ त्यसमा बिहे गर्दैन।
अरे एकछिनको लागि भन्दैन गर्छु यार, त्यो बेचारा रातभरि सुत्दैन फेरि। भन्दैन गर्छु।
बिहा गरे छैन र उसले?
छैन नि।
छैन, अहिलेसम्म कति 6 साल भयो घरै गएको छैन।
6 सालदेखि घर गएको छैन। तिम्रो दुबई आइहाल्छ, बुर्ज खलिफामा लगेर बिहे गर्छ।
उसको भए अब मेरो मम्मीलाई फेरि एउटा बहिनी पाउनु भनौँला अनि बिहे गरिदिउँला है। अब म त मिल्दैन।
छोरी पनि होइन।
Thank you.
बढ़िया है, त बुढा देलो।
Thank you so much Alok, thank you,
हमको त लजा थियो भन्ने लजेलो।
लजेबो कि लाग्यो।
मलाई लाज लाग्यो।
thank you so much.
पैसा छैन हातमा भन्छ, न त म यो केटीसँग बिहे गर्थेँ भन्छ।
पैसा पैसा
यो केटीले पाल्छ तपाईँलाई, यो के टेन्सन छ र?
के कसो? Hello Maya, hi, thank you everybody, thank you so much. पैसा सिद्धियो पिउने बानीले बोतल।
भिसा पनि निकाल्यो।
यसलाई भिसा निकाल्दैन, दुबई आइहाल्छ भन्छ।
यो त काम
यसको लागि म दुबई जान सक्छु।
हो र? बिचरा कति गर्ने रहेछन्। ल अब मलाई
एउटा भिसा निकाल्दैन, तिम्रो लागि दुबई आउन तयार छ बेचारा, घर घरेडी सबै बेचेर।
घर घरि पनि सब
बुढीले मार्ने नि फेरि।
कहाँ बुढी हुनु यार।
बिहे भए छैन, 6 सालदेखि घरै गएको छैन, मैले बिहे कहिले गरेको?
किन बिहे नगरेछ अनि?
अहिलेसम्म घरै गएको छैन, 6 साल भयो।
6 साल भयो घर गएको छैन, केटीै भेट्दैन उसलाई। मैले
यही खाउने र यही आउने त्यही काम हो।
ए किन नदेखेर नि?
गर्लेन रे, गर्लेन। यस्तो माया गर्ने मान्छे भेट्दैन तिमीलाई। घर घरेडी सब बेचेर तिम्रो लागि बुर्ज खलिफामा आएर बिहे गर्न खोजेछ।
2 कट्ठा मात्रै बाँकी त्यो पनि बेच्दिनँ अब।
2 कट्ठा तेरे नाम, ल 2 कट्ठा बाँकी छ त्यो पनि तेरे नाम।
ओ my God, दुई घन्टाले पुग्दैन मलाई त।
अरे जिन्दगीभर किडनी बेचेर पनि तिमीलाई पाल्छ यार।
Thank you so much everybody. तपाईँ चाहिँ के पन्छिन खोजिरहेको भने तपाईँलाई मन पराएर चाहिँ खालि अरू अरू देखाउँछन्, कस्तो खालको मान्छे
मलाई नमन परा, मेरो छोरोको बिहे गर्ने उमेर भयो।
हो र?
मेरो छोरोको बिहे गर्ने उमेर भयो, म कसरी तिमीसँग बिहे गर्ने? यत्रो जवान छ।
अहिले चाहिँ के बिहे गरेको छैन भने त नि अघि नै।
आए?
अहिले चाहिँ किन बिहे गरेको छैन भने त नि?
सबैलाई बाँटेको, हामीलाई ढाँटेको।
ल सबैलाई बाँड्छ, हामीलाई ढाँट्छ भन्छ।
मलाई ढाँटेको हेर्नु न, यो मान्छेले बिहे गरे छैन छैन के के भनिरहेको थियो अहिले। धोका दियो भाइ। यस्तो राम्रो मान्छे पाउँदा नि मान्छेहरू किन उ गर्छन् हो? केमा कमी छ गाइजहरू मेरोमा भन्नु त? हाम्रो नसिबै छैन।
तिमी एउटा डान्स गर्दा अरे माथि उठेर धेरैले कमेन्ट गरेर एउटा डान्स गरा, डान्स गरा।
ममताजको नसिब नै छैन।
यसो बेडमा उठेर यसो घुमिहाल्न एकचोटि भयो नि डान्स यार।
कहाँ मिल्दैन के डान्स गर्न? लाइफमा सस्पेन्ड आउँछु भनिरहेको छु झन्। अस्ति
गर्ने बेडमा उठेर यसो देखाइदेन कति हाइट छ तिम्रो।
नै त्यत्रो नाचेन, के देखाउनु अहिले?
5 फिट 10 इन्ची हो।
अस्ति नै त्यत्रो नाचेँ होइन, मेरो खुट्टा दुखिसक्यो क्या। मिल्दैन के डान्स गर्न? कस्तो कुरा गरेको? सस्पेन्ड आएर यहाँ कस्तो दिकदार भएको छ, बल्ल बल्ल खुलिरहेको छु भने। मिल्दैन, मिल्दैन साथीहरू, सरी है।
कमेन्ट आयो मेरोमा, उठेर अलिकति नाचिदिनु।
कमेन्ट त आइहाल्छ नि, कमेन्ट नआए के आउँछ त लाइफमा?
तिमी उठिदिँदा पनि मान्छेहरू यहाँ पुरा रेडी भएर बस्छ हेर्नलाई क्या।
गाइस स्पिड च्यालेन्ज कम्प्लिट गर्नु न। दुईटा फुल दिनु न हो साथी।
म कहिले लाइभमा आउँदिनँ, यसो कहिले काहीँ आउँछु, रमाइलो गर्छु। मलाई लाइभ मनै पर्दैन क्या। अब यति देरमा कतिले मलाई गाली गरे होला, कतिले के गरे होला, त्यही भएर म लाइभ आउँदैन क्या। म आफ्नै दुनियाँमा मस्त छु। म
गाली त गरिहाल्छन् नि हो, गाली गरे गर्छन् त के। मेरो खुट्टा निदायो, म एकचोटि उठ्न चाहिँ उठ्छु है, नाच्न होइन है, फेरि नाच्न नभन्नु।
उठिगलो हो, उठिगलो, देखो उठिगलो।
वाह, बेसी हाइट नै छ, 5 फिट 10 इन्ची हो त, मुस्किल छ।
ल ल उठिगलो। ल अब बसिहाले, सबै मान्छे मजाले सुत्छ अब।
Very nice, too much beautiful.
खुट्टा निदाएर उठेको हो, कस्तो?
ल
खुट्टा निदाएर उठेको हो क्या?
त्यो 2 कट्ठा पनि तपाईँको नाममा भयो अब।
त्यो 2 कट्ठा जमिन छ नि, त्यो पनि तिम्रो नाममा अब गरिदिने रे।
ए हो र?
उठे पछि जग्गा
अब मलाई केही चाहिएन भयो, अब बिहे पनि गर्दैन।
उठे पछि जग्गा पास गरिदिन्छु भनेपछि त म त उठे उठे गर्नु पर्यो है।
तिम्रो नाममा गयो अब गलास उसको त्यो जमिन।
ए त्यस्तो है, ल ल ल गाइस सबै welcome. मेरो ओठमा घाउ आएर कस्तो दुख्यो गाइजहरू।
कहिले काहीँ लाइभमा आउँछु बस यस्तै। मान्छेहरू हेर न कतिको नराम्रो कमेन्ट पनि आउँछ यार मेरोमा। त्यही भएर यस्तो अलि रमाइलो गर्छु कहिले काहीँ। आज चाँडै आएको मार्केटबाट, न त मलाई टाइमै छैन, हग्ने मुत्ने समय टाइम छैन।
नो प्रब्लम। त्यही पनि म तपाईँ कहिले लाइभ आउला भनेर कुर्दा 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 हेर्दा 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 यहाँ तपाईँको साथीहरूले कमेन्ट गर्छ, मुमताजलाई जोड न, मुमताजलाई जोड न भनेर।
सब चुस्की ले लेकिन ठिकै छ।
भाइ, हम तो विदेश में छा, कनी हँसी मजाक कर परे कभी कभी।
कसैले टोकेको होइन, मेरो यहाँ घाउ आएको कहिले टोक्ने र? त्यस्तो टोक्ने मान्छे कोही छैन हौ हाम्रो, त्यत्रो टोक्ने टोक्ने सोक्ने त्यस्तो।
के टोक्ने?
यहाँ घाउ आयो भने केले टोक्यो अरे होइन, कसले टोक्यो अरे?
ए, मेरो नाम भन्दैन?
मुमताजले टोके सर, के अरे सपनामा आएर।
कमेन्टै लाग्छ यार। ओ भाइ, भयो गेलै, अब बढी कमेन्ट नगर्नु। म सुत्न गएँ अब। अब कमेन्ट नगर्नु। यति कमेन्टले मलाई आज पुग्यो, एक हप्तासम्म लाइभमा आउँदिनँ म अब। मेरो इमो नम्बर लेन।
ल कति हो नम्बर भन्नु त, टिप्छु ल।
टिप न।
वेट गर्नु ल। केमा टिप्नु? पेनै छैन।
तिम्रो दिलमा लेख्न, दिलमा, मनमा, मुटुमा लेख्न।
पढ्नै पर्छ।
मेरो नम्बर याद भएन, के को तिमी मलाई माया गर्छ यार?
ए कति कस्तो प्रतीक्षाको फल मिठो हुन्छ कि जे कुरालाई पनि इन्तजार गर्नुपर्छ भन्ने बित्तिकै हुन्छ।
ल 97।
मान्छेले पाकेको भात खानु पाउँदैन। ल भन्नु, ल भन्नु, ल म बोल टिप्छु ल।
97। 97।
बुझेन मैले। 98।
97 95 96 99, एकै सासमा मेरो नम्बर छ पुरा। 97 95 96।
क्या त्यस्तो भाषा म बुझ्दिनँ। 97 हो।
97।
97।
95।
95।
दोसर के नम्बर सेभ नहीं कलिए बौआ, बड़ मार मारतो, नौ गधा के मारतो।
के नम्बर दिएको यस्तो?
97 95 96 99, कोड नम्बर 606 606 छैन।
ए यसरी भन्दा यो मिसिनले मिसिन हो र यस्तो छिटो नम्बर टिप्नु।
दाजु।
मेरो
हाल हराएछ खबर ठिक छ।
मेरो इनबक्समा पठाउनु नम्बर, ओके? म टिपेर।
तपाईँको इनबक्समा पठाइदिन्छु है।
ल इनबक्स खुल्लै छ।
हामी आउँछौँ दुबई घुम्नलाई धेरै छिटो। हामी दुईजनाको मिलन हुन्छ बुर्ज खलिफाको अगाडि। किन हाँसेको? टप फ्लोरमा लन्छु तिमीलाई, टप फ्लोरमा बुर्ज खलिफाको। के सोचेछ?
Speed challenge complete guys. Hi.
ए कति हो, कति हो त्यहाँको पैसा एउटा रुम बुक गरेको त्यहाँ पार्टी गर्नलाई?
क्यामेराम्यान फोकस करो।
एउटा रुम यहाँ कति पर्छ भन्ने हो? एउटा रुम राम्रो भिआइपी सुपर के अरे भिआइपी राम्रो खालको रुमलाई फाइभ स्टार होटल बुक गर्नु पर्यो भने एक दिनको 500।
500?
युएको 500, नेपाली 15,000।
क्यामेराम्यान फोकस करो।
अरे नो प्रब्लम यार, हामी त्यो रुममा पार्टी गर्छौ, हामी दुईजना आउँछौ, ठिक छ? यो मेरो औँठी तिमीलाई लगाइदिन्छु। अब 4-5 साल पछि बिहे गर्ने हो।
ल।
ठिक छ?
हुन्छ।
4-5 साल पछि बिहे गर्ने हो त यो मान्छेले खलास भयो।
4-5 साल पछि त लौरो टेक्ने हुन्छु होला म त, बुढी भइहाल्छु नि हो। बिहे गर्ने भने यही एजमा हो कस्तो ताई बिहे
अहिले भर्खरै बिहे गर्ने हो?
गर्ने। हाई ताइबेजी, welcome है सबैलाई welcome.
जा त भैया, पण्डितजीको बोलाएको लाऊ त। अहिले लाइभमा बिहे गर्ने हो?
हो।
हँ?
हो।
बोलाऊ, पण्डितजी छ मेरो कम्पनीमा।
ल बोलाउनु त पण्डितलाई।
अँ, गरिदिन्छ पुरा नेमटोना।
लाइभमा बे।
ल त ममताजको अर्को बुढी पनि भेटिसक्यो लाइभमा। बिहे गर्नको लागि पण्डितलाई बोलाइ लिएर आओ।
गाइस, सबैलाई welcome छ। ए ममताजको बुढी नै बुढी कति हो कति हो ममताज।
तर यो सेकेन्ड भयो।
म त कति नम्बरमा होला?
के?
के भन्ने नि लाइक के हो तपाईँलाई?
कति नम्बरको बुढी भेट भइसक्यो छ? दुई नम्बर।
तिम्रो चारवटा बच्चा छ रे, मेरो लाइफमा लेखेर तिम्रो चारवटा बच्चा छ।
चारवटा भने हो त मैले 10वटा भने हो।
कहिले काहीँ रमाइलो गर्नुपर्छ हो। आज म मुडमा थिएँ क्या, आज म मुडमा थिएँ, त्यही भएर कुरा गरेको। ऊ मेरो लाइफमा आयो भने म झन् मुड आइहाल्छ मलाई त्यतिखेरै।
10वटा बच्चा भनेको कसले चारवटा मात्रै भने? गाइस ट्याप ट्याप गर्दा।
ए, तिमी 10वटा बच्चा जन्मायो भने तिम्रो हालत के हुन्छ थाहा छ?
के हुन्छ र? अह,
यस्तो बडी हुन्छ तिमीसँग? 10वटालाई दुध खुवायो जन्मायो भने यस्तो बडी हुन्छ तिमीसँग?
अनि भइरह त है, अचम्म लाग्छ।
तिम्रो निम्ति मुखमली चोली लिआउला, केही वर्ष पर्ख झै डोली।
Guys, everybody welcome guys, don't lose match, okay my team, my team. केही वर्ष पर्ख अझै डोली लिई आउला। के को डोली लिएर आउने हौ? बाँसको कि फलामको?
फलामको। बाँस कहाँ पाइन्छ यहाँ?
बात हो गेलै, बहुते बात हो गेलै लाइफमा। लाइफ रिपोर्ट गरेर डाल्दै हाल्नु पक्का।
दुईटा हुन्छ कि, एउटा बाँसको हुन्छ, एउटा फलामको हुन्छ। Thank you guys, thank you so much.
भी है मस्ती में हम भी है मस्ती में, आ मिल के नाचे गए। ये सच है पिया, सब कहते हैं मैंने तुझको दिल दे दिया। टन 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 टन। पर पिया ये सच है पिया, सब कहते हैं मैंने तुझको दिल दे दिया। अरे किन त्यस्तो लुगा लगाउनु पर्यो जे बार बार छोपिरहे?
भन्दा त्यो फाल्दै त्यतिकै किन यस्तो लगाउनु पर्यो बार बार त्यसलाई सम्झाउनु पर्ने किन लगायो?
बार बार छोपिरहे, त्योभन्दा राम्रो अर्को लगा न यार। ओके, यहाँ हालत खराब भइरहेछ मान्छेको।
रात दिया
के पिया क्या क्या किया जब मैं आई सु गाना गाता, जब मैं आई सुहाग वाला रात मोबाइलमा लगाता।
के गाना भन्दा नि तपाईँको र मेरो गफ यस्तो मिठो भइरहेछ, त्यो गानाको त मतलबै छैन। कस्तो कुरा गरेको?
ओ।
यार साँच्चीकै यार, आज निन्द आउँदैन मलाई।
होइन? कति हँसाएको।
म तिमीलाई हेर्छु, तिमी मलाई हेर क्या, रातभरि यस्तै रात कट्छ मेरो अब।
त्यही हेर्नको लागि त अनि जोइन गरेँ नि गाइस, डबल ट्याप। अन्त अरू बेला हेर्न पाइँदैन, अब यो जोइन गरे बेला हेर्नु त अनि होइन।
कैमरामैन फोकस करो, दुईजना का मिलन हो रहा है।
कसको यादमा हो त्यसरी पुरपुरा हात लाएर टोलाएको?
मरिसक्यो।
होइन, मान्छे त साँच्चै एकहोरो भयो त गाइजहरू लौ न। गाइज, चार रोज हान्नु त, स्पिड च्यालेन्ज ओपन गर्ने त अब। बेहुला बेहुली, यस्तो बेहुला बेहुलीको लाइफमा।
एगो गाना गावे के मन कर्यो तो आज एगो गाना लगाए छिले, रुक। ज्ञानु यादव के गाना है, सिरहा जिल्ला तोर नाम करबो।
ज्ञानु, तिमी कहाँ छौ? ज्ञानु,
ए, डान्स गर्नुपर्छ, चिन्ता करो, आज म पनि सुत्दैन ल, खलास। तिम्रो लागि 3 दिन ड्युटी जाँदैन ल। ल, मुड खराब हो आज।
ए, मान्छे नसुत्ने भएछ। ताबियाजी, thank you. Amrit Shah, thank you so much. सबैजनालाई म फलो ब्याक
बनिहाल्यो अब। साला बिना रक्सीको नसा मलाई चढ्छ।
ओहो।
I give everybody follow back, okay? हेर्न मलाई बङ्गलादेश भनेको, म बङ्गलादेशी होइन। ल पर्यो, पर्यो, खत्रै पर्यो, के गर्ने?
लभ त पर्यो, अब तिमी अर्को देशमा, म अर्को देशमा, कसरी मिलन हुन्छ?
हाँ?
कसरी हाम्रो मिलन हुन्छ अब तिमी अर्को देशमा, म यो देशमा?
ए, माया, मान्छे टाढा भए नि माया गाढा छ हौ, के कुरा गरे हौ त्यस्तो?
टाढा भए पनि मेरो माया गाढा छ नि। त्यसपछि के भन्छ अरे? फुल होइन प्रिय, काँटैमा काँडैमा नै रमाउला नि। आकाशको तारा, यो धरती सारा तिम्रै लागि। नजिक छैनौ, भेटायो भने छाड्ने त छैनौ। तिम्रै लागि तिमी आउनु, गीत गाउनु, तिमी आउनु, गीत गाउनु। लगाउँछु है।
नजिक छैनौ, भेट्ने त होइनौ, भेटेपछि थला त पर्ने होइनौ।
जियो सर।
Guys, double tap, tap everyone.
बड मजा आउँछ लाइभमा के।
आहा।
कुन गाना लगाउने? आकाशको तारा, आकाशको तारा, मेरो पुरा जान तुम्हारा।
अलिक धेरै गाह्रो भइसकेको छ उता, गानै गाउन नसक्ने भइसक्यो गाइजहरू। लौ नै सम्हाल्नुहोस्। अब म टाढा छु सम्हाल्नलाई,